Happy birthday to you. मै झिरो मुखमा हेर न यहाँ। सर्केको जस्तो हुन्छ हामीलाई त्यो बानी छैन। Happy birthday. कसले के गरिरहेको छ यहाँ सब देखिरहेको छु। तपाईँहरूले पत्याउनु भयो होला नि कि मेरो बुढा चाहिँ 37, मेरो बुढा इन्डिया भागिहाल्यो भने चाहिँ को जिम्मेवारी हुन्छ? लास्ट साथीहरू नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो एउटा कुरा चाहिँ फर्स्टमै म के भन्छु भने मैले अब हिजोको भ्लगमा यो ल्यासेस लगाएको त हजुरहरूलाई थाहा छँदै नै छ होइन। अहिले यसो ऐना साइना हेर्दा भिडियो सिडियो बनाउँदा ल्यासेस लगाउँदा चाहिँ राम्रै लाग्ने, भिडियोमा नि राम्रै आउने होइन, अलिकति हुन्छ नि अलिकति अरू बेलाको भन्दा अलिकति फाल्टै खालको राम्रो लाग्ने। तर मलाई चाहिँ बानी नभएर हो कि आदत नभएर मैले त फर्स्ट टाइम लगाएको हो नि त। म चाहिँ कस्तो के भएको के भएको जस्तो लाग्छ, म झिमिक झिमिक पार्छु होइन। मेरो यस्तै पारा हो भने मैले पाकपुक उखालिदिन्छु क्या साथीहरू, के गरेर हुन्छ कसो गरेर हुन्छ मैले उखालिदिन्छु होला क्या। यो बानी नहुनु पनि साह्रो छ है। सो बिहान बिहान चाहिँ देख्न सक्नुहुन्छ खाँदैछु मैले आँप। अब अहिले काँचो आँपको सिजन छ साथीहरू, यतिको त खानै पर्ने हुन्छ होइन।
आँप खान हामीलाई भोलि आउनु पर्ला।
ए साँच्चै त नि यो काँचो आँपहरू त किम्बुहरू खायो भने त मासी पर्छ, पानी पर्यो भने मासी पर्दैन।
पर्छ पर्छ पर्छ।
आँप परोस् कि नपरोस् म स्ट्रङ मान्छे हो, म जे पनि पचाइदिन्छु साथीहरू। यस्ता आँप त ला यस्तो गरेर त्यस्तो गर्दैन खान आउँदैन, मेरो खुवाइ नै यस्तै हो साथीहरू।
गर्दै खाने हो कि?
भन्नुहुन्छ नि आज बिहान बिहान उठ्ने बित्तिकै फर्स्टमा मैले के खाएँ, 2 प्याकेट करेन्ट चाउचाउ खाएँ। मलाई आँखा खुल्ने बित्तिकै करेन्ट चाउचाउ कस्तो हर हर भएको, अनि यसलाई ल्याइ मागेँ, अनि यसले 2 प्याकेट ल्याइ घरमा, अनि पकाएर खाएर अहिले चाहिँ हामी यहाँ आएको। यहाँ आउँदा आउँदै मलाई आँप खान मन लाग्यो, अनि सरिता दिदीकोबाट आँप ल्याएर अहिले व्यवस्था हुँदैछ। अब साथीहरू यो आँप यताको साइडमा खाँदा खाँदै मेरो यताको साइडको दाँतमा करेन्ट लाग्न थाल्यो। अब यताकोमा खानुपर्ने हुन्छ नुन,
खोर्सानी पिसेर खानु न।
खोर्सानी त कहाँ पिरो भइहाल्छ नि। दुईतिरको दाँत गयो मेरो, भात कसरी खाने मैले। ओए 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 भाइ पर्ख पर्ख पर्ख, पुकुलीको अङ्कलले चाउमिन किनिदिनु भयो कि पुकुलीहरूलाई घरमा लगेर खा भनेर। यहाँ देखेर को को मिलेर खानु अरे?
चारजना।
हो मलाई पनि मिलेर खानु भन, त्यही भएर आएको म। सोध नभए त अङ्कललाई सोध सोध
अङ्कल
सोध सोध सोध, अहिले मलाई फेरि खान दिइनस् भने फेरि सोध, खान दिन्छस् कि दिन्नस्?
भयो भयो, ल ल दिन्छु दिन्छु।
साथीहरू आज त बिहान उठेदेखि म त खाएको खाइ गर्ने हो, कसैले नदिएर हुन्छ होइन, जाने हो खाइदिने हो। साथीहरू म चाहिँ आएर फेरि चाउमिन खाइसकेँ, एक बटुका थियो, खाँदा खाँदा म के साह्रो खाएको तपाईँहरू आफै सोच्नु त। धन्न मैले तपाईँहरूलाई अघि करेन्ट चाउचाउ खाएको देखाएन, तर भने मैले मेरो बोर्डकास्टमा राखेको थिएँ। करेन्ट चाउचाउ पनि खाएको छ, आँप पनि खाएको छ, चाउमिन पनि खाएको छ। अहिले एकछिनमा यहाँ बस्दा बस्दै भात पनि पाक्छ होला, त्यो पनि खाइदिन्छु। भन्नुहुन्छ भने नि साथीहरू म त रिस उठेर आँखा साखा देख्दिनँ मैले खासमा होइन। अब एकैचोटि धरानै पुग्छ नि, त्यसपछि हजुरहरूलाई पनि सरप्राइज हुन्छ, यताउता हुन्छ, हजुरहरूलाई पनि डाइरेक्ट एकैचोटि देखाउँछु भनेर सोचेको थिएँ मैले होइन। तर इस मलाई बुढा देखेर म त बुढाको टाउको फुटाइदिनु मन लाग्छ, त्यो पनि आजको यहाँ जन्मदिनको दिनमा क्या। अनि आज मेरो बुढाको ह्याप्पीवाला बर्थडे हो नि त साथीहरू। अब हुन त हिजो राति नै मैले सरप्राइज दिन पर्थ्यो, अलिकति मजेदार हुन्थ्यो। तर मेरो बुढाले के भन्दै थियो, अस्ति अस्ति त मैले सरप्राइजहरू पाउँछु नि त्यति बेला, अब मलाई त यसरी केक सेक लिएर मेरो सरप्राइज गरिदियो भने त म त इन्डिया भागिदिन्छु भन्छ साथीहरू। अब जिस्केको हो कि के हो बुझ्नै सकिन्न, त्यही माथि सोझो बोलीको पक्का मेरो बुढा भरे सरप्राइज गरेर मेरो बुढा इन्डिया भागिहाल्यो भने चाहिँ को जिम्मेवारी हुन्छ होइन त। त्यसको पनि ख्याल राख्नु पर्यो मैले। मलाई के लाग्छ, भाग्छ जस्तो लाग्छ?
खोइ भाग्नु बेर पनि लाग्दैन हौ।
त्यही क्या साथीहरू, त्यही भएर पनि मैले सरप्राइज केही गरेको थिइनँ होइन। अनि यस्तो उयो बर्थडेहरू सेलिब्रेसन गर्नु पनि खासै उसलाई यस्तो अब झामक झिमिकहरू मन पर्दैन क्या। अनि त्यही भएर चाहिँ अब टक्क जानु पर्यो दिउँसो दिउँसोतिर, अनि गएर चाहिँ उसको यस्तो सानो केक काटेर चाहिँ ह्याप्पी बर्थडे मनाउनु पर्यो भनेर सोचेको। फोन गरेर के भन्छ, हिजो भर्खरै त्यहाँ सेरा खोलामा गएर रास मासु पोलेर खाएर आधा रातमा रातिको 9 बजे आएको। अनि अब अहिले म यहाँनिर अघि जान्छु सोचेको, फोन गरेर ए म त्यहाँ दाइहरूसँग फेरि मासु पोलेर खान जानु पर्यो होइन, मासु के साह्रो खाएको भन्छु क्या मैले, नखाउ न त्यसरी बुढा। तर म त यसो सोच्छु कि साथीहरू, हामीले नि पुगेल त्यो अब अघि स्टोरी हेर्दाखेरि हाम्रो फर्स्ट भेटको भ्लग हेरेको होइन। हुन त अब त्यति बेला म पनि खासै गतिलो त थिइनँ, राम्री त थिइनँ, तर पनि मेरो बुढाको उयसमा चाहिँ होइन, मेरो बुढा अहिले भन्दा पहिला त है
नराम्रो।
उयो जस्तो हौ, त्यो चुसेको आँप जस्तो।
यो खुट्टा मात्रै
फेरि तै चाहिँ गतिली थिइस् भन्नु होला कि मैले पनि राम्रो छु चाहिँ भनेको छुइनँ, तर अहिलेको कम्पेयरमा भाइरसलाई त्यो टाइमको हाम्रो भिडियो अब आउँछ नि त टिकटकमा हेर्छु, चुसेको आँप जस्तै छ, पातलो पातलो है।
यो पनि राम्रो थिएन क्या।
अनि मेरो बुढा त के हो साथीहरू, झन् उमेर ढल्किँदै गयो, झन् तन्देरी तन्देरी हुँदै जाँदैछ। ओ my God, म त तर मलाई खुसी चाहिँ यता एउटा यति कुरा चाहिँ के लाग्छ भने हामी बुढाबुढीले बिहा गरेर चाहिँ फाइदा चाहिँ हामी दुइटालाई भयो क्या। बुढी हेर त्यस्तै फुल जस्तै फक्रिँदै गएको छ, बुढा हेर त्यहाँनिर पोटिलो पोटिलो भएको छ, छैन त? अनि बुढाबुढी नै पहिलाको उयसमा त तुलनामा त एकदम राम्रो भएको छ नि त हौ। अनि त्यही हो, अनि झन् बुढालाई यसो केक चाहिँ कटाइदिनु पर्यो, नथाहा पाइकन सुटुक्क जानु पर्यो भनेको फोन गरेर मासु खानु हिँडेको भने त अब बुढा हिँडेपछि म चाहिँ एक्लै गएर के गर्ने त भनेर चाहिँ म पनि पुकुलीकैमै बसिरहेको थिएँ। सो अब चाहिँ म चाहिँ यहाँ रेडी भएर धरान जान्छु, किनभने त्यो बोजूको अस्ति नै त्यो युरिक टेस्ट, युरिक भन्छ कि युरिन भन्छ हौ, त्यसमै म कन्फ्युज छु क्या।
युरिकेसन होला।
युरिया भन्न भन्नुहोस् फेरि,
ए थाहा छैन मलाई। अनि युरिकेसन भनेको
खै के हो के हो साथीहरू होइन। अनि त्यही भएर चाहिँ अब पिसाब टेस्ट गर्नको लागि दिएको थियो, त्यसको रिपोर्ट चाहिँ अब त्यहाँ आउँछ नि त। अनि त्यसको रिपोर्टहरू के आयो कसो आयो बुझ्न पर्ने छ। अनि बोजूको हातहरू त्यो सुन्निएको छ, त्यो के हो कसो हो त्यहाँनिर चाहिँ। त्यही भएर सो म चाहिँ घोपा क्याम्प छिर्दै नै चाहिँ उहाँ धरानको घर जानुपर्ने हुन्छ साथीहरू। सो भाइरसको लागि चाहिँ एउटा मैले क्युटी पाई केक पनि अर्डर गरेको थिएँ हाम्रै केक घर धरानबाट। सो त्यो केक पनि हजुरहरूलाई म देखाउँछु। अब चाहिँ फर्स्टमा घर जाऊँ, रेडी हौँ, अनि त्यसपछि लाग्नुपर्ने हुन्छ ल। अटोमा जाँदा पनि डर लाग्छ?
अटोमा त डर लाग्दैन, बसमा पनि लाग्दैन, एक्लै जाँदा चाहिँ डर लाग्छ।
बसमा हिँड्दै जानुहुन्छ? बाफरे, एक्लै चाहिँ केमा जानुहुन्छ? साइकलमा?
म जाँदै जाँदिनँ।
अझै नगएर चाहिँ तपाईँलाई डर लागेको क्या साथीहरू। सो म चाहिँ अब अहिले अङ्कल प्लिज एकैछिन रोक्नुहोस् तपाईँको गाना होइन। अब चाहिँ म जान आँटेको धरान होइन साथीहरू, अलिकति गर्मी पनि भइसक्यो, अपारी पनि आउला जस्तो भइसकेको छ। अनि अब जङ्गलको बाटो पर्छ नि त यताबाट धरान जाँदाखेरि, अनि जङ्गलको बाटो एक्लै जानु डर लाग्दैन भन्नुहुन्छ। बाइकमा एकैछिनमा क्या त्यो जङ्गल त नि छ नि, 7 मिनटमा कटिन्छ क्या। 7 मिनटमा त कसले के गर्न सक्छ, यस्तो आगो उडाउँछु बाइक होइन। म अहिले खतरा भइसक्यो नि साथीहरू। ल त्यही हो, आफ्नो बुढा चाहिँ फेरि कहाँ हो, कहाँ मासु पोलेर खानु, कुन बेला आउनुहुन्छ थाहा छैन। सो त्यही हो, केक सेक म ल्याएर रेडी पार्छु बुढाको लागि चाहिँ। यस्तो एउटा गिफ्ट पनि किन्न पर्ने हुन्छ। सो के के गर्छु कसो कसो गर्छ अब उतै भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, सबै थाहा पाइहाल्नुहुन्छ। सो म चाहिँ आइपुगेँ धरान। अनि यहाँ साइडमा देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ फास्ट मेडिकल हाम्रो धर्म दाजुको कस्तो नमस्ते गर्नुभएको हौ। अनि हाम्रो यो बोजूको जति पनि स्टार्टिङदेखि चाहिँ यो हस्पिटलमा यताउता गर्ने चाहिँ सबै यहाँ दाइहरूले भाइहरूले सबैजनाले गरिदिनुहुन्छ। अन्त त्यही एउटा रिपोर्ट लिन बाँकी छ, अब लुना त रिपोर्ट पनि ल्याइदिइहाल्नु। अनि के हो कसो हो भनेपछि तपाईँ हाम्रो घर जानुहुन्छ भन्नु न साथीहरू। चाहिँ हाम्रो बोजूको त्यो खुट्टाको उयो के भन्छ त्यसलाई, इम्पोर्टेसन के अरे होइन हौ, इङ्ग्लिसमा भन्नु न हौ, एम्पोटेसन होइन, एम्पोटेसन।
खुट्टा काटेको होइन, नेपाली भने खुट्टा काटे सबैले बुझ्नु पऱ्यो नि त।
ए डाक्टर साहबले भन्नुभएको थियो इम्पोर्टेसन कि के। अन्त त्यही उयो खुट्टाहरू काटेको बेला नि अब ड्रेसिङहरू गर्नु यहाँ धरानदेखि जानुहुन्थ्यो क्या दाइहरू होइन, हामी आफै आएर गरिदिन्छौँ भन्दा चाहिँ यहाँ धरानदेखि एकदमै सपोर्ट हुन्छ होइन। अब इभन मलाई मात्र होइन, म बेबो भएर मलाई मात्र चाहिँ गरेको होइन क्या, बुझ्नु भएन, सबैलाई चाहिँ एकदमै सुविधा हुने तरिकाहरूले चाहिँ उहाँहरूले एकदम धेरै हेल्प गर्नुहुन्छ होइन यताउता।
हामी होम केयरको पैसा लिँदैनौँ।
हो हो, त्यो चाहिँ एकदमै सही होइन। अनि
अरूलाई तिमीलाई मात्रै, तिमीभन्दा अगाडि धेरैलाई ट्रिटमेन्ट गरेर ठिक बनाइसकेको छ नि, फेरि तिमीलाई मात्रै होइन।
थाहा छ मलाई, हो यही कुरा चाहिँ मैले बुझाउनु खोजेको नत्र अब जस्तै कि अब मेरो साइकल दाइकोमा मेरो स्टोरी आएको छ, धेरैजनाको दिमागमा चाहिँ के छ भने ऊ भाइरलहरूको सुरक्षा आयो, के अरे एमआरबी दाइको आयो, अनि त्यसपछि सुरक्षाको आयो, त्यसपछि ब्याक टु ब्याक हामी अलिकति जे होस् मान्छेहरूले चिनिरहनु भएको मान्छेहरूको ब्याक टु ब्याक स्टोरी आउँदाखेरि चाहिँ धेरैजनाले के भन्यो भने भाइरल मान्छेहरूको मात्रै स्टोरी भन्दा चाहिँ त्यो होइन साथीहरू, योभन्दा अगाडि के भन्छ, योभन्दा अगाडि साइकल दाइको मात्र त्यति कतिवटा छ नि त, 500 600 700 कतिवटा टन्नै छ नि त स्टोरीहरू। तर त्यहाँनिर स्टोरीमा भएको मान्छेहरूलाई त हामीले चिनेको थियो त थिएन नि त। अब कतिवटा स्टोरीमा चाहिँ कस्तो पनि हुन्छ भने मान्छेले चाहिँ अब आफ्नो नाम पनि नखुलाइकन पनि स्टोरी दिएको हुन्छ। मान्छेहरूले चाहिँ इमेल गरेर मेल गरेर चाहिँ त्यसमा चाहिँ कथाहरू पठाउनु हुने रहेछ होइन। अनि त्यहाँबाट चाहिँ दाइले पनि अब त्यो कथाहरू मन परेको छानेर राम्रो कथा, कथामा पनि केही एउटा हुन पर्यो नि त, केही एउटा हुन्छ नि मिठास हुन पर्यो, केही एउटा मोटिभेट टाइपको हुन पर्यो कथा। त्यो चाहिँ पाए त्यही कथा त उहाँहरूले पनि कहाँ भन्नुहुन्छ त, त्यो कथाबाट कसैले केही सिक्ने खालको छ भने त अभियसली उहाँले त्यो कथाहरू त भनिरहनु भएको छ नि त।
सबको वार्डमा म
त्यत्रो 600-700वटा कथा मध्येमा त त्यहाँ सबै फेमस मान्छेहरू मात्र त छैन नि त साथीहरू। तर अब ब्याक टु ब्याक हाम्रो चाहिँ अब सुरक्षाको एमआरबी दाइको मेरो आएकोले गर्दाखेरि चाहिँ भाइरल मान्छेको मात्र कथा भन्दा चाहिँ मेरो चाहिँ कथा भनेर खालको त्यस्तोहरू कुरा गर्नुहुन्छ, त्यो चाहिँ होइन है, बुझ्नुभयो नि, त्यो चाहिँ एकदमै गलत हो। अब जे होस् अब सुरक्षाको भनिसकेपछि एकदमै अब युट्युब फ्यामिलीहरूले पनि अब सुरक्षाको सुन्यो बेबोको पनि सुन्नु पर्यो टाइपको एकदमै कमेन्टहरू आएकोले गर्दाखेरि चाहिँ मेरो स्टोरी ल्याइएको हो। तर त्यो चाहिँ अब चाहिँ भाइरल भयो भनेर चाहिँ हाम्रो कथा खोताली खोताली भन्नुभएको होइन क्या, बुझ्नुभयो नि।
अनि त्यो साथीहरू अब यहाँबाट चाहिँ जानु न हौ रिपोर्ट ल्याउनु, मलाई त आज एकदम हतार छ हौ, त्यो रिपोर्ट ल्याइदिइहाल्नु
मैले बेलुका रिपोर्ट लिएर आउँछु नि त, हामी उतै यता आउनु आँटेको त्यो बिरामीको रिपोर्ट।
हो। म जान्न नि त आज घर।
अनि तिमी किन जानुपर्छ, अरू बेला सधैँ जाने जस्तो
त्यो उयो के भन्छ त्यो हातहरू सुन्निएको छ नि, त्यो कम पनि भएको छैन होइन, त्यो सबै हेरिदिनु है दाइ।
सबै हेरिदिन्छ अरे।
दाईहरू भइन्जेलसम्म मलाई त्यस्तो चिन्ता पिर केही पर्दैन क्या, सब हेरिदिनुहुन्छ सब। मेरो बुढाको आज ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भन्नु।
ओहो, ह्याप्पी बर्थडे भाइरस ब्रो।
ल ल ल ल ल ल ल साथीहरू हेर्नु त, म आइसकेँ, केक आइसक्यो, तर बुढा आएको छैन। होइन बुढा म क्या त्यही भएर आएन, मैले उसलाई दिउँसो उ गर्नु पर्यो भनेर सोचेको, खोलातिर गयो घुम्न, अब नजाऊ भन्ने कुरा नि भएन।
बिहेमा पनि खोला जाने हुँदैछ, आज पनि खोला पर्दै।
साथीहरू अहिले चाहिँ मैले चाहिँ मिनी केक अर्डर गरेको थिएँ दिदीको बारे, सो केक चाहिँ आइसकेको छ। कहाँनिर भन्दा त अब हजुरहरूलाई थाहा छ, हाम्रो अल टाइम म चाहिँ सधैँभरि चाहिँ उहाँकोबाटै लिइरहेको हुन्छु केक, हाम्रो केक घर धरानबाट चाहिँ होइन। सो यहाँ कार्ड हालिदिनु भएन आज?
ए आज त हाल्दैको छुइनँ, तिमीलाई थाहा छ भनेर।
ए हाल्दिनँ यहाँ। म तपाईँहरूलाई अहिले भरे कार्ड पनि देखाउँछु टक्क लाएर होइन। मलाई चाहिँ हुन्छ नि त्यत्तिकै अब एउटा सपोर्ट गर्ने पनि एउटा केही न केही चिज चाहिँ हुनपर्छ होइन, जुन चाहिँ यहाँनिर हुन्छ नि अब जस्तो डिजाइन भन्नु त्यस्तै बनाइदिनुहुन्छ, प्लस केक पनि एकदमै मिठो छ। अनि त्यही भएर पनि अब राम्रो कुराको त अब प्रमोट गर्नुपर्छ साथीहरू, मैले मात्र राम्रो खाएर हुन्छ त, तपाईँहरूले पनि खानुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। अनि त्यही भएर चाहिँ म चाहिँ जहिले पनि केक ल्याउँदै पछि चाहिँ उहाँको बारेमा चाहिँ मैले भनिराखेको हुन्छु। सो त्यही हो, ल thank you so much. अब भरे केक कस्तो छ हेर्न पर्ने हुन्छ है। मलाई चाहिँ होइन अझ खुसीको कुरा चाहिँ के लाग्यो भने उहाँहरूको चाहिँ एउटा स्टोर नै चाहिँ खोल्नु भएको छैन, उहाँहरूले चाहिँ होममेड केक हो नि त उहाँहरूको। अनि उहाँहरूले चाहिँ अर्डर लिएर घरमै यो केकहरू बनाउनुहुन्छ। अनि घरमै अब अर्डर दिएर बनाएपछि त झन् फ्रेस हुने कुरा भयो साथीहरू होइन। हुन त अब अरूको दोकानमा चाहिँ फ्रेस नहुने भन्ने कुरा हुँदैन, तर यहाँ चाहिँ हुन्छ नि हाम्रो अर्डर अनुसारले चाहिँ चट्ट भन्ने बित्तिकै गरिदिनुहुन्छ, अनि जस्तो भन्यो त्यस्तै गरिदिनुहुन्छ। अनि त्यति भएपछि त दिल गार्डन गार्डन भएन। रानी हो बन्दी पुरे बसमा। के हो तिमीले त अनि इटरदेखि आउनु पर्ने आज दिनै बितायौ त हौ,
अनि के गर्नु त,
केही गर्न पर्दैन।
सामान किन्नु लगाउँछ उसले, अनि मैले पो बिताएँ यार।
अब हिँड जाम। अब उहाँ के भन्छ अनि केक पनि मैले यहाँ सन्तोष दाइकोमा राखेको छु, बाहिर अघि भर्खरै आयो क्या। अनि मैले केही अब म त्यो के अरे मेरो बुढाको लागि गिफ्ट किन्नु पऱ्यो भनेर क्या, एउटा सुज ल्याइदिनु पऱ्यो भनेर क्या।
कहाँ जाने हामी अहिले?
त्यो अस्ति नै मैले जुत्ताहरू किनेको थिएँ कि त्यहाँनिर कस्तो राम्रो राम्रो कलेक्सन छ क्या। अनि झट्टै अहिले मलाई याद आयो क्या, तिमी आएपछि जान्छु भनेको, अहिलेसम्म यत्रो बेरसम्म पर्खिँदा पर्खिँदा म भिडियो अपलोड गर्दै थिएँ नि त, त्यही भएर निक्लिन पाइनँ क्या साथी।
अनि डाइरेक्ट म यहाँको, म भान्सा मैले त्यहीँ आएको भए। ए अनि यो सामान लिएरै जानु
अब के भयो त अनि बोक न, अनि त्यति एउटा झोला बोक्न सक्दिनौ तिमी।
पख ल, यो एकैचोटि ब्यागमै हाल्छु, त्यहाँदेखि
ओके ल साथीहरू, अब चाहिँ यसो मेरो बुढाको लागि, मेरो बुढालाई केही पनि थाहा छैन, बिचरा आएर त भ्लग हेर्दै बसिरहेको छ। सुटुको मैले अलिकति हजुरहरूलाई नबोलिकन यो भिडियो देखाएँ नि त।
खाइदिउँ। ए अनि हामी कति बेला जाने हो, के भन्छ, कति बेला
खै डाक्टर साहबहरूले भन्नु नि। अर्को कुरा आज चाहिँ हाम्रो अलिकति त्यहाँनिर live show, live music show कि के भन्छ हो, त्यहाँ एउटा सानो इभेन्ट छ, अनि त्यहाँनिर चाहिँ हामी जानुपर्ने हुन्छ। मेरो साथीलाई पनि जान मन भएर आएकी हुन्। हामी चाहिँ आज बेलुका जान्छौँ त्यहाँ इभेन्टमा, मोज गर्छौँ।
जान मन भएर हाम्री साथीले लान आँटेको, तर भरे म कागको हुलमा बकुला भयो भने चाहिँ
ल साथीहरू, मेरो बुढाको लागि बकुला सकुला केही हुँदैन, बरु म तिमीलाई भ्यागुता बनाउँछु, तर म तिमीलाई बकुला हुन दिन्न कि। अहिले चाहिँ जाउँला हामी।
ल ल ल।
के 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 थियो सपना?
म यसरी हिँड्दै थिएँ क्या पूर्ण दाइको।
ओए
कसो अरे देखेन क्या, देखेन। Action replay.
Oh my God, पुर्ने ओ हेरे यो क्लिप चाहिँ काटेर तँलाई ट्याग आउँछै आउँछ, म भन्नै पर्दैन।
बेबोको।
मैले त घर पनि देखिसकेँ,
यी मलाई के थाहा छ तिमीले घर देखेको छौ भनेर।
मलाई त्यता घर भनेर थाहा थिएन कि, अनि अस्ति पुराणले देखाइदियो क्या, अनि म फोटो खिच्छु नि दाइ भन्नै सक्दिनँ कि, जबरजस्ती फोटो खिचाइदिनु है।
यत्रो छ घर पनि होइन, म आफै भन्छु। ओइ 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 फोटो खिच, बहिनीसँग फोटो खिच भनिदिन्छु।
ल म राम्री भएर आउँछु ल, म ल्यासेस पनि लगाएको छु।
ल है, ल ल त्यो अस्तिको वाला क्या, अस्तिको वाला क्या, त्यो पिङ्क कलरको लगाएको छ नि, त्यो फुल यस्तो सुँगेको खालको क्या, फुल सुँगेको वाला क्या।
लु लु जाऊँ न, मेरो बुढालाई बर्थडे गिफ्ट किन्नु पर्ने यहाँ। बोलाउँदा बोलाउँदा यहाँ मेरो सास डाला भयो। निराजन टोलको सबै मान्छे तर्सिसकेँ मैले यहाँ बोलाउँदा बोला।
यहीँबाट बोलायो
माथिबाट कति बोलाइसके, बढी बढी सन्तोषको बोजू के के भने भने।
हो र म त कस्तो सुन्दै सुनिनँ हौ राम दिदी।
त्यही त, अनि त्यसपछि साथीलाई भन त साथी भनेर बोलाएको क्या। सो साथीहरू, अहिले चाहिँ म मेरो बुढाको लागि सुज ल्याएँ मैले गिफ्टमा होइन। मेरो बुढालाई जुत्ता एकदम मनपर्छ नि त होइन, अब एकदमै किम्ती चिजहरू त दिन सक्दिनँ म। यो चाहिँ मेरो बुढाको भ्लगमा आउनु हुने, कति माया गर्नुहुन्छ बढीले।
माया गर्छु नि, कति माया गर्छु म।
अनि साथीहरू यो चाहिँ केक हो, अब चाहिँ लिएर चाहिँ बुढाको चाहिँ ह्याप्पी बर्थडे हान्नु पर्ने हुन्छ।
अनि ल यो भरे खाने।
ल बडी निक्लियो ल म। अब अहिले चाहिँ हामी यहाँभित्र आइसक्यौँ अनि अब चाहिँ भाइरस चाहिँ बाहिर हुनुहुन्छ अनि उसलाई चाहिँ सरप्राइज गर्न आँटेको अनि उसले थाहा पाउँछ भनेर चाहिँ हामी बिस्तारै खसर पसर गरेर बोल्दै थियौँ, त्यही भएर चाहिँ अहिले चाहिँ भोइस ओभर गर्दैछु कि। अनि यो 37 वाला क्यान्डल पनि ल्याइसकेको छौँ हामीले, भाइरसको न्यू एज हो नि त 37 अनि स्प्रेहरू सबै। सो देख्न सक्नुहुन्छ केक चाहिँ मैले चाहिँ यस्तो वाला अर्डर दिएको थिएँ 36 र 37 वाला होइन। अन्त अनि दामी मजेदार बनाइदिनु भएको छ अनि एकदमै धेरै एक्साइटेड पनि छौँ। यो चाहिँ मेरो बुढाको लागि बर्थडे गिफ्ट हो। सो यो केक चाहिँ हामीले कहाँबाट ल्याएको भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो केक घर धरानबाट चाहिँ हामीले केक अर्डर गरेको थियौँ। कस्तो दामी बनाइदिनु भएको छ क्या, जस्तो भनेको त्यस्तै बनाइदिनु भएको छ। अनि यसको चाहिँ कार्डहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले। सो यहाँनिर चाहिँ नम्बर, फेसबुक, इन्स्टा सबै छ, हजुरहरूले त्यहाँबाट गर्न सक्नुहुन्छ। सो निकिता यति धेरै खुसी छ, कुरै छोडिदिनु है। सो अब चाहिँ टक्क लाएर यसलाई चाहिँ बाल्नुपर्ने हुन्छ। भाइरस आऊ, म कुन लुगा लगाउनु, म कुन लुगा लगाउनु? Happy birthday to you मेरो बुढाको।
Happy birthday to you. Happy birthday to सक्यो है। अब म चाहिँ यहाँ यो happy birthday to you.
के गरेको?
Short and sweet celebration सकाइदिउँ न अब बेहुला बेहुलीलाई।
अब
यी
Happy birthday to you.
के हो यो बुढाको त मुखमै छिरो, मुखमा हेर न यहाँ, मुखमा आगर त।
केही छैन, यस्तै हो,
ए अनि मेरो पो बर्थडे भएको टाइपको भयो त।
केही छैन।
सबै चिम्लो पनि भुइँभरि।
ल यो सामा त बुढाबुढी मिलेर अब हामी विस लाइन आयो। कति लक्की मेरो बुढा त, चुपा दिन्छु फेरि। ल सो साथीहरू, ए फुकी पनि हालो हतार हतार
ल
कस्तो कराएर कान कति कराएर
हो अस्ति नै तिमीहरूले मलाई उस्तो गर्दा नि मलाई पनि त्यस्तै कचा कचा भएको थियो। ल साथीहरू यहाँ चाहिँ हाम्रो थोरै अलिकति मजेदार बुढालाई बस बस बुढा बस बस
सर्ट एन्ड स्विट सेलिब्रेसन भयो।
यस्तो नाइस टिकटक हेर्दै थिएँ म यहाँ।
खोइ
हो, ह्याप्पी बर्थडे।
हेर्न कस्तो गरेर। Thank you दुईजनालाई। ल
ल ल साथी ल, अब हामी चाहिँ केक काट्नुपर्ने हुन्छ के साथी?
खोइ
बुझेनौ यो कस्तो हो भने नि होइन। यो केकको थिम त अघि मैले तपाईँहरूलाई देखाइहालेँ होला होइन। यो भनेको 37 लात्री झरो बुढा, अनि यो 37ले चाहिँ 36लाई चाहिँ लात्तीले हानेर खसालिदिएको छ, किनभने मेरो बुढा चाहिँ 37 वर्ष पुग्नु भयो नि त।
होस् झरोस् खसेल
आज जेठ 2 गते मेरो बुढाको बर्थडे भन्नुहुन्छ भने मेरो बुढालाई चाहिँ अलिकति पनि भनक नपरोस् भनेर मैले उसलाई ह्याप्पी बर्थडे धरी भनेको छुइनँ क्या। बिहानदेखि ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे मेरो बुढा हो ह्याप्पी बर्थडे।
ल ए ल
ए अङ्गालो पनि नहालेको, मेरो साथी देखेर लात लाग्यो ह्याप्पी बर्थडे। मैले भन्नु भने कि साथी मैले उसलाई विस पनि गरेको छुइनँ क्या आज। अब त्यो ए अब विस गर भन्दा मैले बिहानदेखि बिहा अघि पनि ऊ कोठामा आयो नि, म वास्तै बिना चुपो लाग्यो, मैले के यो बर्थडेको बारेमा केही वास्तै गरेको थिइनँ क्या।
यस्तै हो।
सो साथीहरू केक कहाँबाट भनेर त मैले हजुरहरूलाई अघि नै भनिसकेँ, जस्तो फेरि पनि भन्छु।
ठिकै छ त।
यो चाहिँ हाम्रो केक घर धरानबाट हो। यो चाहिँ अनि होममेड नै हो, उहाँहरूको चाहिँ स्टोर छैन, मैले अघि पनि भनिसकेको छु। सो फेरि पनि एकचोटि हजुरहरूलाई याद दिलाइदिएको।
ह्याप्पी बर्थडे।
सो
शुक्रिया शुक्रिया दो लड़की को शुक्रिया।
खोइ थिरी कहाँ फालो थिरी यहाँ छ यहाँ।
उता भुइँ झरो
लु त झिलझिले
भगवान यस्तो त गर्नु नहुने थियो।
खोइ उयो
ल ल ढलो।
आमामा हातमा बोक्ने क्या यो
हातमै बोका हो।
खोइ हौ लाइटर, कस्तो बिजोक बर्थडे भएको हौ, लाइटरमा बस्यौ जस्तो छ बुढा तिमी त।
होइन,
नचुस न नतातो।
होइन यहाँ
उनले हातै तिमी चाहिँ बसिरहेको।
ए बस बस बस। ल मेरो बुढाको 37 वाला केक लु थापा थापा। ऊ यता मतिर नफर्काउ न, यता यता फर्काउ।
यो हावाले दिन्छ कि?
ए बेला नको बेला लगनको बेला हो, उता फर्काउ है, मतिर नफर्काउ है, म सातो जान्छ।
ओइ मलतिर नि नगर ल।
अर्कोमा अर्कोमा जाऊ ल।
अर्को अर्को। Happy
Happy birthday to you, happy birthday. बेसी हलायो होला हौ तिमीले त। ह्याप्पी हला उलु।
happy birthday.
ओइ केही हुन्न, अर्को
केही हुँदैन।
मामा कुरे डर
किनिदिन्छु ल। ल ल साथीहरू, ल समाउ बुढा कि मैले समाइदिउँ।
ल
के छ हौ?
ल आओस् साथीहरू,
कस्तो नराम्रो
यो अब यता
एउटा कुरा भन्न चाहन्छु क्या म, तपाईँहरूले भन्दाखेरि पत्याउनु हुन्न होला होइन, तर अब यहाँ के भन्छ 37 के अरे यो 3 र 7 को नै यो क्यान्डलवाला केक काटेपछि त अब त तपाईँहरूले पत्याउनु भयो होला नि कि मेरो बुढा चाहिँ 37 वर्षको हुनुभयो भनेर।
मोटो पर्छ भइहाल्यो। गराएको
अनि पत्याउँदै पत्याउँदैन पत्याउँदै पत्याउँदैन यहाँ हेर्नु 3 र 7 37 पत्याउनु भयो। अब चाहिँ अब होइन, हामीले त झुट त बोलेर त 37 वर्षको केक त काट्दिनौँ होला नि त, आफ्नो ओइ नगर न त्यस्तो। ल्याऊ
ह्याप्पी बर्थडे।
यहाँ झर यार,
छोडिदेऊ, तँ नखाऊ, खान्छ नि। मेरो त बुढाको मलाई फेरि घरिघरि त विश्वास लाग्दैन क्या। यो चाहिँ हाम्रो चाहिँ यो के भन्छ रेड भेलभेट कि के भन्छ नि, हो त्योमा ल्याएको।
रेड भेलभेट
मेरो साथीलाई खुवाइदेऊ, पहिला मलाई खुवाइदेऊ,
होइन ओइ
यो चम्चा लिएर।
मलाई खुवाइदेऊ, बुढीलाई खुवाइदेऊ, बुढीलाई।
पहिले बुढीलाई,
Happy birthday.
Thank you.
ओइ मैले चाहिँ तिमीलाई खुवाउनु पर्ने हो फर्स्टमा हो, बर्थडे बोयलाई फर्स्टमा ह्याप्पी बर्थडे है।
होइन होला हौ, ए हो,
बर्थडे बोय पो त अझ क्राउन पनि ल्याइदिनु अरे क्या बुढालाई यस्तो।
अबे
त्यो बार्बीवाला ल ह्याप्पी बर्थडे,
thank you दुईजनालाई।
ल त्यो अझ खाऊ, तिम्रो त बर्थडे हो।
लु भयो,
बर्थडे
खोला अलिअलि हो त मासु खाएको।
अनि अब मैले खासमा दिउँसै गर्न खोजेको थिएँ, बुढा चाहिँ भन्नुहुन्छ नि खोलातिर मासु खानु कुद्छ, अनि अब के को बर्थडे, त्यही भएर मैले घरमा आनन्द ढल्के राखेर अनि बिस्तारै आएको क्या म पनि।
चुपचापवाला बर्थडे सेलिब्रेसन होला नि त भाइरसको।
साथी तिमी लिऊ, खाम न, हामी त मजाले खाम।
नाइस हो,
ल ल ल
म छोरा म
सो साथीहरू अब हामीले त खाइहाल्यौँ। यो चाहिँ हाम्रो युट्युब फ्यामिलीहरूको लागि लिनुहोस्, सबैजनाले मुख मिठा गर्नुहोस् र मेरो बुढालाई धेरै उ गर्नुहोस्, बधाई दिनुहोस्।
खाना छ, गिफ्ट पनि छ,
मेरो बुढालाई गिफ्ट छ,
ल
मेरो बुढालाई गिफ्ट छ,
किन मन पर्दैन हौ?
ल्याऊ।
नाइस त होला भने। ल के ल्याइदिएको छ मेरो बुढीले? अब यहाँ नाम हेरेर पनि थाहा भइहाल्यो होला होइन, हुनु चाहिँ हो अब, तर कस्तो छ हेरौँ।
ल अनबक्सिङ के हो भनिदेऊ न त लु, आज तिमी नै पढ्देऊ न
अन्त
के
त। के नाम रहेछ पढ्देऊ न त आज तिमीले।
जहिले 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 अरूलाई बोलाउनु पर्नलाई
एस ए
होइन हौ, यो सुरुदेखि यता कता एसदेखि पढ्यो,
त्यो पनि यो अक्षरै उल्टो राखेको छ, कसरी चाहिँ पढ्छ होला नि भगवान्।
यसरी पढ न त लु, अक्षर सिधा राखेर।
यसरी SLA
होइन हौ
A CALIBER
के भयो,
क्यालेन्डर. गाई चाहिँ क्यालिबरको सुज हो है, फेरि त्यो आँडी बाँडी नै खानु होला।
आडीबाडी अलिक होइन होइन।
ए ओभर देखायो त हौ बुढाले त।
स्टाइलमा हो भन्नु।
यो त ठुलो छ त बे, 39
39
थाहा छ मेरो बुढीलाई, 39 उसलाई थाहा छ। तर बुढीले ल्याएको 39 होइन 45 भए पनि लाउँछु नि, बुढीले दिएको माया गरेर होइन, हिँड्दा पनि पर पर पछाडि गर्ने।
थाइल्यान्डको जुत्ता जस्तो त हुँदैन नि।
ए थाइल्यान्डको जुत्ता
तिम्रो बुढी त फेरि खतरा छ नि थाइल्यान्डको।
मैले त थाइल्यान्डबाट जुत्ता ल्याइदिएँ कि, साइज चाहिँ दुइटै सेम हो, तर एउटा अर्कै एउटा अर्कै ल्याइदिएछु क्या।
ल यो धेरै धेरै धन्यवाद।
थाइल्यान्डको
थाइल्यान्डबाट ल्याएको जुत्ताको चाहिँ अहिले धजिया उडिसकेको छ। यसको चाहिँ के डिफ्रेन्ट भयो भने यो हेर्नु न, यता कालोमा लेखेको छ, यता रातोमा लेखेको छ, यो अर्कै अर्कै जुत्ता परेछ क्या। अनि यो हो क्या अर्को अर्कै नै हो क्या यो।
अर्को अर्कै नै हो क्या यो, यो हेर्नु न, यो र यो चित्र एउटै हुनुपर्ने नि, यो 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 हेर्नु न,
यो यता हो यता। अब यहाँनिर चाहिँ यस्तो ठिक दिएर दुईटा सानो सानो ठिक छ, यता चाहिँ यस्तो दिएर यता चार पाटे छ क्या, यो अर्कै अर्कै छ क्या।
यता पनि हेर्नु न, यहाँ पनि यो हेर।
ओइ ओइ
ला
ओइ
स्लोली।
वेट वेट,
ह्याप्पी बर्थडे राजु दादा,
ओइ माखुरी अघि जाने
आयो आयो।
ह्याप्पी बर्थडे राजु दादा,
सन्तोष,
ए
गिफ्टी राजु, चप्पल राजु,
दादाले दादा
ओइ मेरो बुढालाई के के भनेको हौ?
यो चाहिँ यिनीहरूले गर्दाखेरि मेरो टिकटक लाइभ उयो भएको।
ए मेन तपाईँको बुढी होला, हामीले हो, मैले भन्दा त कोही केही बोलेको थिएन।
ए
डडम राजु अरे के ढोका राजु झ्याल राजु भनेर त अनि मेरो लाइभै गरिदिँदैन।
गिफ्ट ल्याउनु भयो जस्तो छ दाइले।
गिफ्ट त होइन, केक चाहिँ खाने हो,
के गिफ्ट लिएर आउनुभयो त?
ल्याउँछ गिफ्ट
केक चाहिँ खाने हो।
के के मात्र खान ल्याएको?
बास्नाले आएको होला सायद होइन।
त्यो कसले ल्याइदिएको, यो कसले अर्डर गरिदियो जस्तो लाग्यो। अब मेरो दादाको बर्थडे हो भने हिजोदेखि थाहा छ मलाई। हिजो त्यहाँ 12 बजे राति विस गरिदिनु आँटेको, तर बेल हुन्छ नगरिदिएको।
आयो त्यस्तो चाहिँ केही होइन। अघि घर आएँ होइन बुढा, अनि सन्तोष दाईकोमा बसेको, अनि मैले चाहिँ आज त भाइरसको बर्थडे हो नि भनेको त कि आज पो हो जेठ 2 गते। ओहो आज जेठ 2 गते हो भनेर त मलाई त थाहै थिएन। रात 5 बजे 4 बजे भात खाँदै बसिरहेको थिएँ,
आउँदै होला नि।
भयो
यस्तो खुट्टा पनि फ्याँच। सन्तोष दाई हो। त साथीहरू त्यही हो, अब नाचौँ न, ननाच्नु बुढाबुढी।
ल हामी चाहिँ ताली बजाउनु त होला नि साइडमा, पार्टी डान्स हो।
बाइकले कोकले खाएछ बर्थडे।
कोक सोक खाएको छैन है।
ए माखिरी अघि ल्याएको नि दिउँसो।
Happy birthday to you, happy birthday to you. ल ल ल ल ल ल।
भगवान् नसक्ने किन बोकेको?
उफ्रा यो हो नि त तरिका नि।
म पनि सक्छु छोडा, आऊ तिमी पनि उफ्रो।
ल
क्या यिनीहरू त कमेडी गर्छ।
साथीहरू हाम्रो ऊ भयो अनि अब हाम्रो चाहिँ 8 बजे त्यहाँनिर इभेन्टमा पुग्न पर्नेछ। मलाई कति टेन्सन लाग्यो त, बर्थडे मनाउने बेला आफ्नो बुढा गएको छ खोलातिर सुँगुरको मासु खानलाई होइन। अनि अब ला बुढा अब कुन बेला आउने हो, कुन बेला उसलाई केक कटाउनु सोचेर म तनावमा थिएँ, तर जस बेलामा आउनुभयो होइन। सो अब चाहिँ निकिता र म चाहिँ रेडी भएर हामी चाहिँ जान्छौँ इभेन्टमा आज लाइभ म्युजिक सो हेर्नको लागि।
मासु कुक भइरहेछ।
सो सिजलिङ नाना र डाक्टर साहब चाहिँ उतै हुनुहुन्छ, मतलब उहाँहरू पनि 8 बजीसम्ममा चाहिँ पुगिसक्नु भएको हुन्छ। सो हामी पनि त्यहीँ गएर भेट्नेछौँ है त। ल साथीहरू, अहिले चाहिँ हामी दुईजनै साथी रेडी भइसक्यौँ। मैले लगाएँ व्हाइट जामा अनि उसले चाहिँ जिन्स जामा। मेरो बुढा चाहिँ आँखा फर्काएर बसेछ। बाई बाई, चुप्पा देऊ चुप्पा। ल मजा गरेर आउँछु ल।
मोज गरेर होला मोज।
फेरि अब जहिले पनि हाम्रो युट्युब फ्यामिलीहरूले भाइलाई चाहिँ किन नलागेको भन्नुहुन्छ, जानुहुन्न क्या साथीहरू। मेरो बुढालाई यस्तो तामझाम तमक झमक मन पर्दैन क्या। Thank you. यहाँनिर चाहिँ हामी आइन्जेलमा चाहिँ स्टार्ट भइसक्यो। कत्रो पानी परिरहेछ साथीहरू, के भन्नु, लास्टै पाप भयो। पानी चाहिँ पुरा परिरहेछ। हामी चाहिँ यो माथि उयसमा छौँ, यो सानो सानो घरहरू टाइपको हुन्छ नि, त्यसमा चाहिँ मुनि त पानी परेर, ओ यहाँ हेर्नु न, तनाव भयो नि त पानी परेर, गानै रोकिने गरी पानी पऱ्यो यार, तनाव भयो त हौ साथी। अब अघि पानी परेर यो हाम्रो कार्यक्रम पनि अलिकति स्थगित भइहाल्यो साथीहरू। अनि अब फेरि अघि जस्तै नै त्यो पुरै साउन्ड सिस्टमहरू जोडेर चाहिँ सम्भव नभएकोले गर्दाखेरि चाहिँ यत्तिकै रमाइलो हुँदैछ। एकदमै सबैजनाले एकदम धेरै इन्जोय गरिरहनु भएको छ है। पानी अझै पनि परि नै रहेको छ क्या, पुरा रमाइलो भइरहेछ। हामी यहाँ माथिबाट हेर्दैछौँ होइन, यहाँबाट पनि दामी भइरहेछ क्या साथी। Happy
Too happy, too much happy. Thank you so much.
welcome.
Devu and the team, thank you so much सबैजनालाई। हाम्रो डाक्टर शशाङ्क, हाम्रो मलाई ल्याउनेहरू सबैलाई।
बस्ती हौ।
होइन,
ल साथीहरू, अलमोस्ट अब अहिले चाहिँ हाम्रो कार्यक्रमै सिद्धियो होइन, म्याम पनि आइसक्नु भइसक्यो। अब तल सबैजना सिद्धिसकेको छ, अब घरतिर लाग्नु त होला नि। अब के गर्नु, कार्यक्रम सिद्धियो, घर जानु पर्ला भनेको। अनि यस्तोहरू आएपछि अनि अब घर जान मन लाग्छ त, बस्छु ल, कता बस्छु। आहा, हर हर बास्ना आयो साथी। म चाहिँ छिटो आउन पर्छ, म चाहिँ तिते चाख्नु मन लागिहाल्यो क्या। मलाई यहाँको तिते यस्तो मनपर्छ नि, पुरै छोडिदिनु क्या।
छोडिदिन्छु।
आन्द्रा भुँडी
अब दाइ र भनिदिनु होला।
सब एक एकचोटि चाखिहाल्नुपर्छ क्या। के हो के हो, दिल खुस हुँदै भेनालाई नसुनै भएन।
भन्यो मैले एप्रुभल पाइसकेको आजको लागि।
ल त घुप्टो पारेर आएको थियो। अब हेलमेट पनि पापै भयो जस्तो लाग्छ साथीहरू। अनि थोरै कार्यक्रम हेरियो अनि खानेकुरा पनि खाइयो। अब चाहिँ साथीहरू म त बाइकमा आएको, हाम्रो त पापै हुन्छ। अघि नै मैले ज्याकेटको कुरा गरेको थिएँ, कस्तो लाग्यो अब ल्यायो महसुस भयो तपाईँहरूलाई त?
अब अघि गर्मी भइरहेको थियो, अहिले अब बिस्तारै
अब के जाडो हुन्छ के यता यता पनि तिलतिले लागेछन्, टल्किरहेको छ।
Never. Never. Glow, girl, glow. Keep on glowing.
अघिको जस्तो एक्टिङ।
अब हामीले के के गर्दै बसेको, यसो गरेको कसो।
सरी,
सरी, हामी दुईजना क्या के के गर्दै बसेको, पानी परिरहेको थियो नि त, अनि भिडियो गरेको पनि सुनिँदैन त्यति बेला त, के के गर्दै बसेको, तर मजा आयो है।
म यस्तो हुन्छ नि त, हामी त हाँस्दाखेरि त गर्छ, तर यस्तो सोचेको क्या हामीले चाहिँ इमेजिन गरेको क्या, हामी पनि यस्तो गर्ने भयो भने के हुन्थ्यो होला है भन्ने सोचेको।
हामी यसरी हाँसो जान्दिनौँ भनेर क्या, उही जान्दिनँ म त, एकदम लाफ आउट लाउड, मेरो गाउँ थर्किन्छ म हाँस्यो भने।
सास अड्केको जस्तो हुन्छ हामीलाई, त्यो बानी छैन क्या।
नबोल नबोल नबोल, चुप चुप।
ए फेरि किन बिचमा आउनु, बिचमा किन आउनु होइन साथीहरू?
आएको जस्तो भन्नु न दाजु, बेबोलाई के अरे?
के भन्नु? बेब्स, सर्ट फर्ममा बेब।
बेबो बेबो my darling.
ल सम्पूर्णमा कता कता हो ल।
See you next time. Next time होइन, सी you tomorrow के।
ओके ल, बाई बाई दाजु, बाई बाई नाना, हेलो।
ए भोलि त भेटेँ, भोलि एउटा इम्पोर्टेन्ट काम छ, म भोलि नै भन्छु।
ओके गुड गरौँ गुड। ल बाई बाई बाई। उन्दिन्छु फेरि अहिले मैले। ल लु म चाहिँ निक्लेको, डाक्टर साहबलाई बाई भन्छु भन्दा भन्दै डाक्टर साहब गाडी निकाल्न जानुभयो। ल साथीहरू, अब फेरि हाम्रो भोलि पनि भेट त हुने नै छ।
भोलि भेट्नुपर्छ ल।
खै अब केही इम्पोर्टेन्ट काम छ अरे, अब नानाले भनेपछि होला नि त साथी।
चुप चुप चुप, नबोल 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 नबोल।
आऊ कसले के गरिरहेको छ यहाँ सब देखिरहेको छु। बसिरहेको बसिरहेको।
ल ल, सरी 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 सरी, ठुलो भुल भयो मबाट। हे भगवान्,
Oh my God. लु जाँदा जाँदा एकचोटि भनिदिनु न त फेरि।
के भन्नुपर्ने? बेब्स।
लु बाई है सबैजनालाई। लु साथी, हाम्रो त दुई पाङ्ग्रे गाडी हो। ए तपाईँ पनि ए अन्त अब नयाँ डुक, हाम्रो त नयाँ छैन, के गर्नु। एक दिन मौका मिलेछ भने कुदाउनु दिनु होला। ल ल, कसले के गरिरहेको छ सब देखिरहेको छु। ओ my God, कस्तो भइदियो भएको। स्टिभ दाइले चाहिँ होइन चुप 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 भन्दै आउनुहुन्छ, अनि म चाहिँ कसले के गरिरहेको छ सब देखिरहेको हुन्छु, सरी सरी भन्नुहुन्छ। सो अघि न पानी परेको थियो, पानी परेर बाइकहरू सब भिजेको छ साथी। त्यो त्यता राख्ने होइन, लेफ्ट साइडमा राख्ने हो है। अनि यो चाहिँ भिजेर यता ठिक ठिक भइसकेछ। यहाँ हेर्नु न हेलमेटको पाप भएको, हेलमेटको त पापै भएछ नि त।
चस्मा कसको राखिरहेछ यहाँ?
ला ला
हुन चस्मा पनि
ला, यो अघिको उको मान्छेको हो कि? त्यो अघि स्कुटी एक्सिडेन्ट भएको थियो नि, त्यो यहाँ स्कुटी उयो भएको थियो क्या साथीहरू, स्कुटीबाट। बाई, चस्मा भेटिसके, चस्मा भेटियो, बाई बाई। चस्मा ओइ केही आँखो देखाइन पानी परेर क्या, कहाँ राखिदिउँ अब? उहाँहरूले त मेरो बाइकमा राखिदिनु भयो, म चाहिँ यो घरको छेउमा राखिदिएको छु। यहाँ हेर्नु होला साथीहरू, कसको चस्मा हो टक्क है, यो घरको त्यहाँनिर राखिदिएँ मैले। होइन मलाई ठिक्क भएको भए त मैले लिएर जान्थेँ कि, मलाई अलिक ठुलो भयो कि त्यही भएर मैले त्यही छोडिदिएको हौ। र साथीहरू लागि है जस्तो तसो। अब यस्तो जाडो हुनेवाला छ, मलाई मात्र थाहा छ, किनकि पानी परेको छ, मौसम चिसो भएको छ, हेलमेट पनि हल्का चिसो भएको छ। मेरो बुढा हो,
चस्मा लिएर
कस्तो टर्च बालेर आएको हौ भगवान।
डिसलक देखेन भनेर नि।
यहाँ ल्याउ त, मलाई खोल्नै आएन क्या। मैले खानेकुरा ल्याइदिएको छु त बुढालाई, यी हेर यी।
ल
ल यो चाहिँ मेरो बुढाको लागि चाम्रे भात हो, चाम्रे खाना सेट कि के भन्छ त्यही के अन्त त्यही जाम भएर त नि मैले खोल्न सकिनँ नि, त्यही भएर बोलाएको क्या।
उयो भएछ नि त, जाम भएछ नि त।